अनि मलाई कानुन
म रोक्छु। जानु पर्छ। जानु भएन।
नियम सरसँग हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ। मैले त्यसो
अब बुबुलाई अलिक कारबाही गर्नु।
जानुपर्छ।
तर बुबुलाई छोडाउनु पर्छ।
बुबुलाई चाहिँ अब पढी बन्दा।
बाहिर जानु पर्यो।
कता गएर रक्सी खाएर आउनु रानी करेको हुन्छ। अनि आमा पनि
झगडा गरिराख्नुहुन्छ।
हिजो राति त भन्छ र उयो झन्डा गुटेको।
बन्चरोले? बाबाले?
भाइलाई।
किन?
उयो।
काट्नु खोज्यो बन्चरोले? तपाईँले त्यसो गर्नुभयो?
होइन।
हो? तपाईँले त्यसो गर्नुभयो भने म चौकीमा लान्छु।
होइन सर।
पुलिसमा लान्छु नि फोन।
यो नानीहरूले त त्यतिकै बोल्दैन नि।
त्यो गर्न मिल्दैन नि केटाकेटी।
नरुनु।
मम्मी जाने, अब चुप लाग्ने तिनटै।
तपाईँहरूको धिरोमा पनि रुन भइसक्यो। आपाले रक्सी खानु छोड्नु हुँदैन भने।
छोड्छु भन्दै।
रक्सी खाएपछि गाली गर्नुहुन्छ, कराउनुहुन्छ?
कराउनुहुन्छ।
फेरि ल, सेकेन्ड स्टेप। दर्शकवृन्द, हामीले एक वर्ष अगाडिबाट फरार भएकी हराएकी सन्चु राईलाई झापाको बिर्तामोडमा शेर्पा होटलमा आसाङ दाईको यो होटलमा हामीले भेटाएका छौँ। निम्बा शेर्पा, निम्तेन शेर्पा दाईको होटलमा भेटाएका छौँ। यी नानीहरू रुँदै भन्छन् मम्मीलाई फर्काउने हामी भन्नुहुन्छ। सन्चुको छोरी सृष्टि राई पनि मम्मीलाई लाने भन्नुहुन्छ। म सृष्टिलाई पनि थोरै कुरा सोध्छु, त्यस पश्चात म कार्यक्रम लगभग लगभग बिट मार्छु। अब यो भिडियो, हाम्रो भिडियो चाहिँ धेरै दर्शकहरूले माया गरेर चाहिँ चोरेर टिकटकमा पनि अपलोड गरिदिनुहुन्छ। कृपया भिडियो टिकटकमा अपलोड नगरिदिनु होला। हाम्रो अनलाइन मिडिया हिट टिभी नेपालमा युट्युबमा गएर हेर्न सक्नुहुन्छ र फेसबुकमा पनि हिट टिभी नेपालमा बिरु लिम्बूको अनलाइन मिडियामा हेर्न सक्नुहुन्छ। हामी सँगै रहनु होला। अब म नानी बाबुलाई पनि थोरै कुरा सोध्छु, सोध्नु त नहुने हो तर पनि म सोध्छु र कार्यक्रम अन्तिम गर्छु। र सन्जुको देवर र देउरानीसँग पनि म कुराकानी गर्छु के गर्न सकिन्छ भन्ने बारेमा र कार्यक्रम अन्त्यमा गर्छु। त्यस पश्चात हामी सँगै रहनु होला। सृष्टि, ममुलाई भेटाइदिन्छु, के गर्ने? ममु लाने
लाने।
हो?
लाने छ होला।
घर लाने?
लाने छ होला।
अनि ममु त नजाने भन्दै हुन्छ हो?
लाने।
ममुलाई एकताल फकाउनु जाउँ भन्नु त।
आमा घर
भन त। बाबाले कुट्नु हुन्न, पिट्नु हुन्न, हामी चौकीमा लगेर कागज बनाउँछौँ, बुझ्यौ? वडामा लगेर कागज बनाउँछौँ, बाबाले कुट्ने पिट्ने काम नगर्ने भनेर, बुझ्यौ नि है? त्यसपछि चाहिँ घरमै बस्नुहुन्छ होला मम्मी। त्यसो गर्दा कसो होला सन्चो? के गर्न सकिन्छ? बुढा तपाईँको श्रीमानले बुबु राईले कुटपिट अबदेखि गर्दिनँ म, होइन?
अनि कता गएर रक्सी खाएर आउनु रानी करेको हुन्छ। अनि आमा पनि
झगडा गरिराख्नुहुन्छ? बाबा रक्सी खाएर आएर झगडा गर्नुहुन्छ?
होइन, सरहरूसँग बेपत्ताको।
गर्नुहुन्छ।
अनि आमालाई खेदाउनुहुन्छ कुटेर हो?
कुट्नु पनि हुन्छ।
अनि के गर्नुहुन्छ?
हिजो राति त भन्छ र उयो झन्डा गुटेको।
बन्चरोले? बाबाले?
भाइलाई।
किन?
उयो।
काट्नु खोज्यो बन्चरोले? तपाईँले त्यसो गर्नुभयो?
होइन।
हो? तपाईँले त्यसो गर्नुभयो भने म चौकीमा लान्छु।
होइन सर।
पुलिसमा लान्छु नि फोन।
यो नानीहरूले त त्यतिकै बोल्दैन नि, झुटो बोल्दैन नि फेरि यो नानीहरूले त।
त्यो गर्न मिल्दैन नि केटाकेटी। त्यसो गर्नु हुँदैन नि।
नरुनु आमा।
ल, ममुलाई फर्क।
नरुनु।
होइन।
ल ल, भयो ल। छैन।
के भन्न सक्नुहुन्छ? यो त
रक्सी खाएर
थाहा छैन मिलाएर पठाइदिनु पर्छ।
लगभग सन्चुले जाँदैन भनेको होइन,
जान्छन् होला, जान्छन् होला, मिलाएर पठाइदिनु पर्छ। यस्तो मसिनो बालबच्चा त बोकेको।
भाइ छ, ऊ भान्जाहरू छ, ऊ
घर जानुपर्छ, हामी घर जानुपर्छ।
छैनन्, भाइ बुहारी छ। मैले त्यसो गरेँ भने अनि मलाई कानुन कानुन गर होइन।
म रोक्छु, जानु पर्छ, जानु भएन भने
हिरेन सर छ हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, मैले त्यसो गरेको
अब बुबुलाई अलिक कारबाही गर्नुपर्ने भयो।
मेरो ज्ञान छैन,
बुबु तपाईँको बानी सुधार्नुपर्छ।
मेरो ज्ञान छ।
सुध्रिनुहुन्छ कि हुन्न?
हजुर
सुध्रिनुहुन्छ कि हुन्न?
तपाईँ रुनुहुन्छ, म
के भन्नु?
अलिक फटाइ जस्तो लाग्यो
जाँड रक्सी खानु छोड्नु पर्यो।
छोड्नु पर्यो,
बच्चालाई बेलुका मजदुरले काट्न खोज्यो भन्यो भने त मान्छे अलिक फटाफटै हुन्छ।
छोडिदिने।
फटाफट त नत्र त किन छाडिदिन्छ?
डाक्टरले नखानु भन्नुभएको छ कि
यस्तो बालबच्चा छाडिदिन्छ?
नखानु भन्दा पनि खानुहुन्छ।
औषधि चेक गर्दाखेरि जाँदा खानु छोड्दै भनेर छोडिदिने।
सधैँ पिट्नुहुन्छ तिमीहरूलाई नानी बाबाले हो?
होइन, नानीहरूलाई त पिट्दैन, नानीहरूलाई त पिट्दैन।
कुट्नु त हुन्न,
अस्ति चेक गरेको नि त मैले पनि चेक
कराउनुहुन्छ।
ल भयो, अब नरुने ल, हुन्छ, अब नरुने, कहीँ पनि नरुने।
गर्दाखेरि आजसम्म त राम्रो छ, तिमीहरूलाई छिटै नखानु जाँदा
ल साइलेन्ट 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 साइलेन्ट। ए लु भयो भयो, चुप लाग, चुप लाग, अब जाने हामी। ल मोमो गाडीमा चढ्ने, हामी चढ्ने। ल ए चुप चुप।
गाडी अब पिरियड आएको त हो, कुरा नगर्नु।
नानी नरु नरु मम्मी जान्छ।
ल भयो, मोमो जाने, मोमो जाने, अब चुप लाग्यो तिन चाहिँ।
तपाईँहरूको धेरैमा पनि रुन आँट्नु भइसक्यो।
नरु।
भित्र भित्र
यहाँ सर पनि रुन आँटिसक्यो तिमीहरू रुँदाखेरि।
ल चुप लाग बस ल, म मिलाउँछु नि त कुरा, तिमीहरू साइलेन्ट भएर बाहिर बस्ने, म कुरा मिलाउँछु अनि त्यहाँदेखि जानुपर्छ।
अलि नरु अब सरहरू पनि रुनु आँटिसक्यो।
ल यहाँ रुने होइन नि त। ल उहाँ जाऊ, उहाँ बस, उहाँ अगाडि बस, ल ज्ञानी भएर बस त।
अब टेको
मम्मी नछोड।
अब के जिम्मा
बाउको माया
के भन्छ तलमाथि भए पनि
के गर्ने? नरु अब आमा जान्छ अरे नि त। अब
बेउरा चाहिँ अलिक खुसिया के
यो आइन्दादेखि मैले तिमीहरूलाई एक तेरो आमा आएपछि तिमीहरूलाई एक लपटा हानेको छु, मैले हानेको छु। कसरी मैले लपटा हानेको छु तिमीहरूलाई? एक लपटा हानेको छैन हौ। वर्ष दिन भयो मुखसँग अलिअलि कराउँछु। अब नानी हो, यस्तो हो, यस्तो भयो।
सन्चु अबदेखि एकछिन एकछिन नरुने, म सुनाउँछु ल।
तिमीहरूलाई हानेको छु, एक लपटा हानेको छु
सृष्टि मामुसँग मिलाएको छु, अब लाने हो मिलाएर। सन्चु तपाईँको श्रीमानले बुबु राईले अब हातपात गर्दैन, कुटपिट गर्दिनँ भनेर यहाँ इलाकामा चौकीमा कागज बक्कैदा गरेर जिम्मा बुझ्नुहुन्छ, जानुहुन्छ नि। त्यसो गर्दा होइन, नानीहरूले भनेको कुरा सुन्नुहुन्छ, जाने। त्यसो गर्दा कागज बनाउँदा जाने, कुट्नु भएन, पिट्नु भएन,
गाडी घोडा तिरीहरू
अनि यो पनि छोड्नु पर्यो, यो
अनि रक्सी खाना छोड्नु पर्यो। हुन्छ, हामी कागज बनाउँछौँ,
छोड्नु पर्यो,
अब
हुन्छ।
तिम्रै लागि पनि गाडी
अर्को कुरा गाउँठाउँको जिम्मेवारी दिएको छ, त्यसो
सुन त सन्चु,
रक्सी खाएको कागज
गर्नु भएनदेखि तपाईँहरूलाई
भन त,
गर्नुपर्छ,
छोड्नु पर्यो, यो छोड्नु पर्यो
जिम्मेवारी हुनुपर्ने हुन्छ।
कागज गर्नुपर्छ।
के, यो पनि छोड्नु पर्छ, किनभने नानीहरूको अब भविष्य
म किन म त्यस्तो गर्दै गर्दिनँ।
त्यो कानुन छोडेन भने
यसरी
हेर्नु
चौकी छ नजिकै,
मिलाइदिनु आउनुभयो, मिलाउनु भयो, राम्रो कुरा।
गर्नु पर्यो। त्यही त,
मिलाएर उहाँ लगेर फेरि कुटाइ खुवाएर मार्ने अवस्था पुर्यायो भने तपाईँहरू पनि जवाबदेह हुनुहुन्छ।
त्यही त, त्यही त, हामी त्यही त, हामी आएको अब हामीले नै अब उसलाई सुझाव त दिनु पर्यो नि त, भन्नु पर्यो।
जानुपर्छ,
रक्सी
नानीले जाने भन्दैछ, के भन्छ?
खाइन्छ, रक्सीले नखाओस्, हामीहरू मानिसलाई हो त्यति मात्रै हो।
जानुपर्छ, जानुपर्छ, जानुपर्छ। अब यत्रो हुन्छ अनि
तर बुबुलाई छोडाउनु पर्छ अब।
बुबुलाई चाहिँ अब परिबन्ध,
यत्रो के गर्दै गर्नुहुन्छ?
माइली जानु पर्यो,
रक्सी परिबन्ध।
मामाले खायो भने अनि केबाट थाहा हुन्छ?
ल नानीले फकाउँदै हुन्छ घर जानुपर्छ भनेर, बाबा एक्लै हुन्छ भनेर। अब सबै तपाईँको श्रीमानको बानी बेहोरा सुधार्नुपर्छ, चौकीमा लगेर कागज गर्छौँ हामी, बुझ्नुभयो नि।
आपाले रक्सी खानु छोड्नु हुँदैन
अहिले गएर गर्ने हो,
म छोड्छु छोड्छु भन्दा
भने
रक्सी खाएपछि गाली गर्नुहुन्छ, कराउनुहुन्छ।
कराउनुहुन्छ।
अब अहिले गएर गराउनु पर्छ उता।
दर्शकबिन हामी सँगै रहनु होला। सृष्टि भन्छन्, रुँदै भन्छन्, ममु घर फर्किनुपर्छ, म बिरुली म यति बेला झापाको बिर्तामा बस्छु। सन्जु राई यहाँ विवाह गरेर आएकी रहेछन्।
हामी घर जानुपर्छ।
उहाँ विवाह गरेर आएका उहाँको श्रीमान पनि रिह्याब सेन्टरमा हुँदो रहेछ, सुधार केन्द्रमा। उहाँका बाबा आमालाई अति नै धेरै दुःख दिएपछि
हामी घर गएन भने पनि यहाँ के गर्दै भन्नु?
उमेर म सँगसँगैको उमेर हुनुहुन्छ। सन्जुका ससुरा पनि यतापट्टिको दाइ भन्नुहुन्छ, बिरु सर छोरासँग नसकेरै मैले रिह्याब सेन्टरमा राखेँ, सुधार केन्द्रमा। अहिले भर्खरै छोरालाई भेटेर आएको तपाईँले।
जानुपर्छ।
अब सन्जु राईलाई,
नानीहरूलाई यहाँ रुँदो रहेछ।
तपाईँले नगराउनु नि बिहा।
सन्जुलाई छोराछोरीले फकाइरहेको अवस्था छ र छोराछोरीले फकाइरहेको अवस्थामा सन्चु भन्छ, जतिसुकै लेखापढी गरे पनि प्रहरीमा कागज लेखे पनि मेरो श्रीमानले जाँड खान छोड्दैन, झगडा गर्छ, त्यो सबै थोक गर्न छोड्यो भने चाहिँ जान सक्छु कि भन्ने उहाँको भित्रभित्र मनसाय छ कि भन्ने हामीले बुझेका छौँ।
तपाईँले बेच गरेर हुन्छ। आमा नगर, यहीँ बसेर
दर्शक पनि हामीसँग रहनुहोला। र उता सन्चुको देवरहरू पनि आउनुभएको छ। मैले देवरलाई यता अगाडि ल्याएँ, यहाँ आउनु तपाईँको पनि कुरा हामी लान्छौँ। देउरानी खोइ ल यहाँ आउनु,
तपाईँहरू यहाँ आउनु त लु बोल्नु, अब बानी बेहोराहरू भन्नु पर्यो, सुधार्नु पर्यो।
क्यामेराम्यानलाई यता पछाडि लग्यो, ऊ यहाँ जानु तपाईँ।
ल म अलिक पर जाने परेँ,
के हो तपाईँ सन्चुको देवर हुनुहुन्छ?
तपाईँ पनि यता बस्नु, यहाँ बस्नु,
हजुर हजुर,
कुन देवर हुनुहुन्छ?
यहाँ बस्नु।
म कान्छा जङ्गबहादुर राई
शुभ नाम? तपाईँको दाजु बुबु राईले त जाँड रक्सी खाएर कुट्ने पिट्ने, भाउजूलाई नानी बाबुलाई जङ्गल कुदाउने गर्थ्यो अरे सिसीले भन्नु अहिले भर्खरै मात्रै हो।
जेठो। यो कुरो चाहिँ हो, हाम्रो
हो
साँच्ची हो।
बुबु हामीहरूले भनेको सुन्दैन, हामीहरूले भन्यो भने हामीहरूलाई आइहाल्छ।
के गर्न सकिन्छ अब?
अब यो मान्छेलाई के गर्नु सकिन्छ भने तपाईँ हामीहरू नै भएर अब छोडाउनु, जाँड रक्सी छोडाउनु पर्छ।
सन्चु त तपाईँको भाउजू त जाँड रक्सी छोडाउनु पर्यो, चौकीमा लगेर बक्कै त कागज गर्नु पर्यो होला होइन त?
हजुर, पहिलेकै जस्तो कसरी पहिले कागज भयो त्यसरी छोडाउनु पर्यो।
त्यसै गर्ने
हामीहरूले त सकिँदैन, हामीहरूलाई त दाजु हो दिइहाल्छ। हिजो त मलाई अनि झनै दिएको, अनि मेरै
तपाईँलाई पनि झनै कुटो।
घरमा आएको दिदी भाइ थियो उनीहरू, जेठी दिदी अस्ति देख्नुभयो नि, दुईजना अब राति आउँदी।
एकचोटि त काकीलाई, एकचोटि त भुकुलाई पनि उयसले झन्डै हानेको थियो।
केले हानेको?
तर खै के भएर बा भाउजू नआएर बाउला आएर हो कि,
उयसले
कति कति वर्ष भयो भाउजूले छोडेको?
तर छोडाउनु चाहिँ पर्छ।
होइन, बोल्नु हान्नु
छोडेको
झन्डै
पर्यो नि।
कति वर्ष भयो?
एक वर्ष भयो, पोहोर चैतमा वैशाखमा
एक वर्ष भाउजूले छोड्दाखेरि
वैशाखमा हिँडेको,
गएको, अदुवा रोपेर गएको भाउजू।
भाउजूले।
वैशाखतिर।
हामीहरूलाई सघाइ हो नि
अब म यता सन्चुको देउरानीसँग पनि म जोडेँ, उतै म फर्किन लाग्यो तपाईँलाई क्यामेरातिरै फर्किनु न उता, यसलाई घोडा चढेरै बस्छ माथिबाट।
अहिले त रोपेकै छैन नि त।
ओके नमस्ते हजुर।
बिरु सर, यसपट्टि नि मेरो बर्थडे आउँदाखेरि पनि आप्पाले त आमाले झन्डै कुटेको थियो त्यो
नमस्ते,
अब कुट्नुहुन्न, कुट्नुहुन्न, सुधार्नुहुन्छ ल तपाईँ कुरा सुधार्नु,
मेमे।
यो कुरो चाहिँ।
म सुधारेर लाउँछु ल, साइलेन्ट बस्नु नरु।
अब
शुभ नाम?
मेरो फुलमाया राई,
सन्चु राईको देउरानी हुनुहुन्छ।
देउरानी म कान्छा।
दिदी के गरौँ, नानीहरूले त यहाँ रुवाबासी गर्यो, आमा विरुद्ध सबैजना मेरो सबै यहाँका भद्र भलाद्मी समाजले, बिर्तामोडको समाजले, राँके निवासी समाज सबैले फर्काइदिनु पर्यो भन्नुहुन्छ नानी रुँदै होइन। के गरौँ, सन्चुलाई लान सकिन्छ हामी?
अब लानुपर्छ होला नि, अब दाजुलाई सुधार्नु पर्छ, अनि अब लाने, अब सुधार्नु पर्यो, दाजुले पनि सुधार्नु पर्यो उसले पनि।
दाजुको पहिलो बेहोरा सुधार्नु पर्यो होइन?
दाजुलाई सुधार्नु।
अनि हामी सबै भएर उसलाई सुधारेर लानुपर्छ।
हजुरले पनि सुधार्नु पर्यो, बातचित पनि सब सानो सानो
नानीहरू बिजोग भयो, अब नानीहरूकै लागि भए पनि लानु पर्यो हामीहरूले।
हामीले यहाँबाट त्यत्तिकै यो के अरे फुल टिपेको जस्तो टिपेर त लान पाइँदैन। यहाँ एक खालको हामीले छलफल गऱ्यौँ होइन।
पाइँदैन त्यो त। हजुर,
अब नजिकै बिर्तामोड इलाका प्रहरी कार्यालय छ, यहाँ दाइलाई पनि यहाँ आसिङलाई पनि अप्ठ्यारो नहुने गरी हामी त्यहाँ लान्छौँ र प्रहरीबाटै जिम्मा बुझाएर हामी जिम्मा दिन्छौँ होला है, बुझ्नुभयो नि?
हुन्छ, अब हुन्छ, तर हाम्रो दाजुले पनि सुधार्नु पर्यो नि आफ्नो बेहोरा, जाँड रक्सी नखानु पर्यो,
अबदेखि खाएको देख्यो भने अनि
नखाने हो। अब छोडिदिनु
ल्याङल्याङ गरेको पनि नखाने।
कागज गरेर चौकीमा गएर
भन्दैछ,
बक्कै साथमा
कागज गरेर बुढालाई छोडाएर
छोडिदिनु भने जहिले अस्ति डक्टरले भनेपछि छोडिदिँदैछ कम्ती कम्ती
बक्कै साथमा लाने हो।
अरू बरु अरू थोक खाओस्, हामीहरू दिन्छौँ, जे पनि खानु दिन्छौँ, तर जाँड रक्सी नखाइदियोस्।
त्यो जरासले खाइँदैछ कि
तर जाँड रक्सी चाहिँ नखाँदा त
त्यो
त्यो छोड्नु भनेको नै नदिएको गर्नु
फेरि मान्छे राम्रो छ नि, त्यही जाँड रक्सी खाएरै मात्रै बौलाएको।
दिदी यो सृष्टि राईको यो तपाईँको बुबुको घर चाहिँ माथि जङ्गलमा रहेछ, त्यो बौला खोल्चीको लगभग सिरानमा।
कम्ती कम्ती गर्दै छोड्नु।
हामी अस्तिको दिन गएको थियौँ, घर चाहिँ कस्तो छ हेर्नलाई गएको थियौँ, धेरै पिँडा रहेछ।
अनि त्यहाँमा तपाईँ
त्यो जङ्गल झारीबाट अलिक तल निकाल्न सकिँदैन उहाँहरूलाई?
खै यता तल निस्किनु भनेको अस्ति नै मान्दैन दाजु नै। मैले चाहिँ
के भन्नुहुन्छ?
होइन यो
यतै निस्क यतै बसौँ भनेर
माथि नै बाख्रा बस्तु
पैसा
भनेको,
पाल्न सजिलो
सजिलो
बाख्रा
हुन्छ अरे नि त।
सजिलो हुन्छ।
बस्तु पाल्छ।
बाख्रा बस्नु छ उहाँहरूको?
अनि छ नि बाख्रा गोरु
छ नि।
मैले गरेको त होइन कि पैसा चाहिँ मैले हालेको 50,000।
एक हल छ, सुँगुरको हिजो अस्ति बाटोमा सुँगुरको पाल्नु त सबै पालेको थियो।
के छ सन्चु त जाँदिनँ भन्छ नि त, फर्केर जान्न, म माथि जान्न सक्दिनँ, मेरो बुढाले लास्टै च्याङच्याङ गर्छ होइन, मलाई कुट्न खोज्छ पिट्न खोज्छ, साह्रै गाह्रो बनाएको छ, म फर्केर जाँदिनँ भनेर सन्चुले भन्नुहुन्छ। सन्चुलाई के गर्न सकिन्छ?
अब उसले अब त्यो भनेर हुँदैन, हामीले अब उयो गर्नु पर्यो,
के बज्दैछ यताको मोबाइल अफ गर्न लगाइदिनु न आसिङ ल, कहाँनिर बजिरहेको छ।
जानुपर्छ। बुबुनीले पनि हेर यहाँ नानीहरूको बिजोग हेर।
दाइ बाहिर मोबाइल बज्दैछ।
अरू त नानीहरू यस्तो लाग्छ,
हो, त्यो
पाल्नु पर्ने छ, काममा हिँडिहाल्छु त्यो
इज्जत छ, जानु पर्यो नि।
माइजू त जानु पर्यो नि।
नानीहरूकै मुख सम्झेर हेरेर जानु पर्यो।
नानीहरूलाई स्कुल हाल, स्कुल पढाउन खाना त्यो पुऱ्याउनु मात्रै हो, त्यति मात्रै हो।
एकताल भाउजूलाई, तपाईँको दिदीलाई सम्झाइदिनु तपाईँले, ल सम्झाइ।
के भन्नु के जानुपर्छ भाउजू।
घर फर्किनको लागि। यो पक्रेर।
नानीहरूको बर्बाद भयो।
हाम्रो बुबु यस्तै हो, हामीहरू सुधार्छु म आइन्दादेखि यस्तो भयो भने हामीहरू चाहिँ गङ्गे भान्जा छ यहाँ, ऊ बहिनी छ, म छु, बाँधेर पहिले कागज गर्नुपर्छ हाम्रो।
अबदेखि
चौकीमा कागज गर्नु पर्यो, हामी गर्छौँ, त्यो पनि गर्छौँ। यहाँनिर चाहिँ आश्रमहरूसँग सल्लाह गर्छौँ।
त्यति गरेपछि त बुबुले पनि त गर्नु भएन नि त।
त्यो त गर्नै पर्छ।
सोध्नु त अब जहाँ त्यो कागज गर्दा बन्धनमा राख्दाखेरि जाने कि नजाने भनेर सोध्नु त भाउजूलाई तपाईँको।
के गर्नु हुने भाउजू, जाने कि नियम
नियम कानुनमा राख्दा।
त्यति गरेपछि त
आएर
माइजूले नि सोच्नु नि अब त्यति गरेपछि त।
अरू केही पनि छैन। अब बच्चा
तपाईँलाई के त्यस्तो दुःख सुख दियो भने हामीलाई
अब यहाँ जन्माउनु रहेनछ, यहाँको भाइ पनि खाने नै रहेछ।
त्यस्तो दुःख भने हामीलाई भन्नु नि, हामीलाई।
यहाँ त राम्रो त रहेन रहेछ नि त।
सम्झाउनु एकताल तपाईँको दिदीलाई यो माइक।
होइन?
यहाँ पनि अनि जानुपर्छ तिमीहरू हेर त, यहाँ नानीहरू लिएर जानुपर्छ।
जन्माउँदाखेरि
अब बुबुलाई हामी भन्छौँ अब नहेर त ऊ नानी
त्यस्तो आइन्दादेखि भयो
आउनुपर्छ बुझेर अनि हामी
हामीलाई भन्नु, हामीलाई
14,000 जति
तल आउनु, हामीलाई भन्नु तल आउनु। के गर, के
सन्जु यसो गर न त।
के गर?
काकी के गर भने तिमी जाने, तिमी गएर त्यहाँ बस्ने, अनि उनलाई बानी सुधार्नु हुन्छ?
बास नानी हेरिदिनु, त्यतिमा नानीसँग बस्दिने, त्यति मात्रै हो मान्छे।
हो। अनि चौकीमा पनि, चौकीमा लगेर कागज पत्र गरौँ, वाडामा कागज गरौँ हुँदैन? त्यसो गर्दा पनि सकिँदैन।
त्यति गर्दा पनि त्यसो गर भने देवर देउरानी भन्नु नि।
अनि अब त्यसो गरौँ त सिधै चौकी जान्छ त दाजु त, त्यो कागज पत्र गरेपछि त ठेलाचीले होइन त बुबु नि।
त्यत्रो गर्दा नि भएन भने हामी छौँ त।
यहीँ बस्ने, यहीँ राख्ने।
कसरी पाल्नुहुन्छ यत्रो दिदी?
आश्रम के गर्ने, यहाँ राख्न सकिन्छ?
कसरी हुन्छ?
यो म अहिले सरसारै गर्नु फ्यामिलीमा होइन, मैले चाहिँ के भनेको भने भरिसक्यो, अब एकपल्ट कागज गरेर जानु सन्जु, तलमाथि केही भने जिम्मा उहाँहरूले बुझेर लानुहुन्छ।
खुसीले हुन्छ।
हो त अनि।
देवर देउरानीहरू
कागज यहीँ गरिदिनु।
गरिवरी लाने।
त्यो सबैले अब जिम्मा बुझेर गयो भने एकपल्ट जानु, बस्नु सकिन्छ भने जानु, विचार गर्नु भए राम्रो हुन्छ। यो नानीहरू मुख हेरेर पनि जानु एकपल्ट।
जानु भन्दिनँ तपाईँहरूलाई।
यत्रो नानीहरू यहाँ सबैले हामीले राखेर पाल्नु सकिँदैन, पढाउनु पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो।
कहाँ सक्नुहुन्छ? हुर्काउनु पऱ्यो त्यतिकै।
हामीले आफै फेरि गरिब फ्यामिलीको मान्छे कहाँ
मुखले मात्रै राख्छु भनेर त हुँदैन त। ऊ बाउ ऊ सुधार केन्द्रमा छ अरे अहिलेको तपाईँको दाजु, अनि तपाईँ एक्लैले पाल्नु सक्नुहुन्छ त? अनि कसरी पाल्नुहुन्छ? घरको काम गर्नुहुन्छ कि अर्काको बुढी भएपछि घरमा पनि गर्नुपर्छ? त्यो केटाकेटी पाल्छु भनेर केटाकेटी मात्रै हेरेर हुँदैन। तपाईँले यत्रो तिनवटा छ, एउटा मात्रै भए त हो।
माइजू राम्रो कुरा भनेको।
हामीले त राम्रै भनेको हो तपाईँलाई।
त्यो सबै छोडाउने हो होइन, नानीहरूको मुख हेर्नु नि तपाईँलाई होइन,
अब के भन्नुहुन्छ?
नानीहरूको
नानी अब आमा आमा भन्दै रातभरि कराउँछन्, उ गर्छन्।
अघि कसरी रुयो त्यसरी नै रुन्छ रातभरि दिनभरि।
घरतिर हिँड्नु।
माया लाग्दैन तपाईँलाई?
यहाँनिर भनेको त अब त्यो
2-4 दिन काम गरिन्छ।
अनि।
ए गराउनु।